नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। सुरु गरौँ प्रमुख समाचारबाट। रेसुङ्गा नगरपालिकाद्वारा 20 जना कृषक सम्मानित, नगरपालिका सधैँ कृषकको साथमा रहेको उल्लेख। रेसुङ्गा 8 खाने गाउँमा स्वास्थ्य सेवा केन्द्रको स्थापना, नागरिकको स्वास्थ्यलाई प्राथमिकतामा राखेको नगर प्रमुख पन्थीको भनाई। यस वर्ष बाढी पहिरोबाट 20 लाख मानिस प्रभावित हुने, 5 लाखलाई उद्धार गर्नुपर्ने प्रक्षेपण। र नेपालको एसिया कप क्रिकेट खेल्ने सपना अधुरै, धेरैभन्दा धेरै अभ्यासको खाँचो रहेको कप्तान गोविनाको भनाई।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
समाचार अब विस्तारमा। गुल्मीको रेसुङ्गा नगरपालिकाले कृषकलाई प्रोत्साहन गर्दै व्यावसायिक र कृषि पेसामा कटिबद्ध भएर लाग्नको लागि सम्मान गरेको छ।
कृषि शाखाको आयोजनामा आर्थिक वर्ष 78-79 को नीति तथा कार्यक्रम अनुसार नगरपालिकाका उत्कृष्ट 20 जना कृषकलाई सम्मान गरिएको कृषि शाखा प्रमुख हरिशरण पन्थीले जानकारी दिनुभयो। नगरभित्र व्यावसायिक कृषकमा उल्लेखनीय काम गरेको भन्दै कृषकहरूको मनोबल बढाउनको लागि नगरपालिकाले 20 जना कृषकलाई सम्मान गरेको हो। आगामी दिनमा पनि उत्कृष्ट कृषकहरूलाई यस्तै सम्मान गर्ने कृषि शाखा प्रमुख हरिशरण पन्थीले बताउनुभयो। रेसुङ्गा नगरपालिकाका नगर प्रमुख खिलदोज पन्थीले किसानलाई हौसला दिन तथा व्यावसायिक रूपमा खेती गरिरहेका ती कृषकहरूलाई प्रेरणा मिलोस् भनेर उत्कृष्ट कृषकलाई कृषि औजार, दोसला र सम्मान पत्रले सम्मान गरिएको बताउनुभयो। कृषकलाई सम्मान गर्दै नगर प्रमुख पन्थीले कृषि पनि समुन्नत नगरको निर्माणको एउटा आधार भएको हुनाले आर्थिक वर्ष 79-80 को नीति तथा कार्यक्रममा पनि कृषि पेसामा कृषकहरूको रुचि बढाउने विभिन्न खालका कार्यक्रम समावेश गरिएको बताउनुभयो। नगरपालिकाले कृषकहरूलाई विशेष प्राथमिकताको आधारमा राखेको छ। उहाँले भन्नुभयो, कृषि, पर्यटन, शिक्षा, रोजगार लगायतमा रेसुङ्गा नगरपालिकालाई अब्बल बनाउन लागि परेका छौँ। कृषकका समस्याहरूलाई समाधान गर्न हामी तयार रहेको नगर प्रमुख पन्थीले बताउनुभयो।
रेसुङ्गा नगरपालिकाको तर्फबाट तपाईँहरू सबै किसानहरूलाई सहयोग गर्ने सन्दर्भमा हामी निकै पवित्र ढङ्गले अगाडि बढेका छौँ। तपाईँहरूको साथमा हामी छौँ। तपाईँहरूलाई के सपोर्ट गर्नुपर्छ त्यो कुरामा हामी प्रतिबद्ध छौँ। राम्रोसँग काम गर्नुहोस्। बजारको बारेमा कुरा उठाउनु भएको छ, हाट बजारको बारेमा कुरा उठाउनु भएको छ। हामी आजैबाट हाट बजारको काम सुरु गर्छौँ र छिटोभन्दा छिटो हाट बजारलाई चाहिँ पुनः सञ्चालनमा, दिगो सञ्चालनमा, निरन्तर सञ्चालनमा ल्याउने काम गर्छौँ।
रेसुङ्गा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम रासनीले कृषकको साथमा नगरपालिका सधैँ रहेको बताउनुभयो। कृषकहरूलाई आवश्यक पर्ने जस्तो सुकै प्रकारको सहयोग गर्न नगरपालिका तयार रहेको प्रमुख प्रशासकीय अधिकृत मरासनीले बताउनुभयो।
त्यसलाई व्यवसायीकरणमा तपाईँ उद्धत हुनुहुन्छ भने नगरपालिका प्रदेश सरकारबाट तपाईँलाई यातायातका साधनहरू, प्रविधि हस्तान्तरणका कुराहरू सहयोग गर्न स्थानीय सरकार र प्रदेश सरकार तयार छ।
रेसुङ्गा नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष एवं आर्थिक विकास समिति संयोजक रामबहादुर बस्नेतले सम्मानित कृषकहरूलाई बधाई दिँदै आफ्नो व्यवसायलाई निरन्तरता दिन आग्रह गर्नुभयो। नगरपालिकाले वास्तविक कृषकहरूलाई यसरी सम्मान गरेको प्रति धन्यवाद दिँदै सम्मानित कृषकहरूले भन्नुभयो, नगरपालिकाले सञ्चालन गरेको हाट बजार अहिले बन्द हुँदा हामी मर्कामा परेका छौँ। छिटोभन्दा छिटो हाट बजार सञ्चालन गर्नुहोस्। त्यस्तै नगरपालिकाले समय समयमा कृषकहरूको लागि तालिमको व्यवस्थापन गर्नुपर्ने विषयमा जोड दिएका थिए।
रेसुङ्गा नगरपालिका 8 खानेगाउँमा खानेगाउँ स्वास्थ्य सेवा केन्द्रको स्थापना भएको छ। केन्द्रको आइतबार रेसुङ्गा नगरपालिकाका नगर प्रमुख खिलध्वज पन्थीले उद्घाटन गर्नुभएको हो।
रेसुङ्गा नगरपालिकाको वडा नम्बर 8 मै गुल्मी अस्पताल भएकाले त्यस वडामा अहिलेसम्म एउटा पनि स्वास्थ्य केन्द्र थिएन। राज्यले कम्तीमा एक वडा एक स्वास्थ्य केन्द्रको नीति लिएपछि आफूहरूले केन्द्रको स्थापना गरेको वडा सदस्य कृष्ण प्रसाद भण्डारीले जानकारी दिनुभयो। खानीगाउँमा स्थापना गरिएको स्वास्थ्य केन्द्रबाट खोप सञ्चालन, गर्भवती जाँच, सामान्य ज्वरो, रुगा लागेको जस्ता प्राथमिक उपचार एवं बहिरङ्ग सेवा समेत सञ्चालन हुने स्वास्थ्य कार्यालय गुल्मीका कार्यालय प्रमुख पशुपति आचार्यले जानकारी दिनुभयो। केन्द्रबाट नगरपालिकामै पहिलो पटक कुपोषित बालबालिकाहरूको लागि उपचारको व्यवस्थापन समेत गरिएको छ। यो सँगै अब कुपोषित बालबालिकाहरूको उपचारका लागि बुटोल जानुपर्ने बाध्यताको कमी भएको छ। केन्द्रमा 3 जनाको दरबन्दी भए पनि हालसम्म 1 जना मात्रै कार्यरत भएका छन्। केही दिनमै थप 2 जना स्वास्थ्यकर्मी थपिने स्वास्थ्य कार्यालयले जनाएको छ। कार्यक्रममा बोल्दै रेसुङ्गा नगरपालिकाका नगर प्रमुख खिलध्वज पन्थीले सबैभन्दा पहिला नगरपालिकाको स्वास्थ्यमा आमूल परिवर्तन गर्नुपर्ने धारणा राख्नु भएको थियो। आफू मेयरमा निर्वाचित भइसकेपछि स्वास्थ्यलाई प्राथमिकतामा राखेको भन्दै उहाँले गुल्मी अस्पताल मेरो अस्पताल अभियानको सुरु गरेको बताउनुभयो। स्वास्थ्यको क्षेत्रमा काम गर्ने कर्मचारीले जनतालाई मुस्कान सहितको सेवा प्रवाह गर्न नगर प्रमुख पन्थीले आग्रह गर्नुभयो।
त्यस कारणले नागरिकलाई निकै सुमधुर, निकै मुस्कानसहितको सेवा दिनको लागि पनि म आग्रह गर्न चाहन्छु। सिङ्गो स्वास्थ्यमा सुधार गर्न सक्यौँ भने पनि आमूल परिवर्तन गर्न सकिन्छ र सिङ्गो गुल्मी बच्छ भन्ने मैले बुझेको छु। त्यहाँ गुल्मी अस्पतालमा गएर घन्टौँ लाइन लगाएर लिने सेवा भन्दा यहाँ चाहिँ छिटो शरीर सेवा प्रदान हुनेछ। उतापट्टि अस्पतालको लोड पनि कम हुनेछ। गुल्मी अस्पताल गुल्मीभरिकै हो, गुल्मी र छिमेकी जिल्ला अर्घाखाँचीका समेत बिरामीहरू त्यहाँ आउने गर्नुहुन्छ। त्यसले गर्दाखेरि यो ढङ्गले काम गर्नको लागि सबै स्वास्थ्यकर्मी साथीहरूलाई, सबै स्वास्थ्यमा जोडिनुभएका सबै साथीहरूलाई मेरो आग्रह गर्न चाहन्छु।
कार्यक्रममा रेसुङ्गा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले स्वास्थ्य केन्द्रको उद्घाटन गर्नु मात्र ठूलो कुरा नभएर कर्मचारीको व्यवस्थापन गर्नु पहिलो काम भएको बताउनुभयो। स्वास्थ्य सेवालाई नमुनाको रूपमा अगाडि लैजानु पर्ने प्रमुख प्रशासकीय अधिकृत मरासिनीले बताउनुभयो।
अब हामीले प्लस गरेर चाहिँ तपाईँको बहिरङ्ग उपचार केन्द्र चाहिँ स्थापना गरेका छौँ। एउटा कर्मचारीले हुन्न, यहाँ चाहिँ विषय तत्सँग सम्बन्धित विषय विज्ञ भएको समय दिन सक्ने 3वटा कर्मचारी भर्खरै चाहियो। किन चाहियो भन्दा यो कार्यालय उद्घाटन गर्नु ठुलो कुरो होइन, यसलाई त सञ्चालन गर्नु पर्यो नि। अर्को चाहिँ उपचारात्मक व्यवस्थाको लागि हाम्रो अस्पताल छ, अस्पतालले र चाहिँ स्वास्थ्य कार्यालयले हाम्रो सहयोग गर्छ। यो हाम्रो यसलाई नमुनाको रूपमा स्थापना गर्ने हो। सबैभन्दा पछाडि स्थापना भएको कारणले सबैभन्दा उत्तम र नमुनाको रूपमा हुनेछ भन्ने चाहिँ मलाई लागेको छ।
मनसुनका कारण आउने बाढी र पहिरोको कारण यस वर्ष देशभर 20 लाख मानिस प्रभावित हुने आकलन गरिएको छ।
जेठ 23बाट नेपालमा मनसुन सक्रिय छ। कुल प्रभावित मध्ये 5 लाख मानिसलाई उद्धार र राहतको व्यवस्था गर्नुपर्ने प्रक्षेपण गरिएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डाक्टर डिजन भट्टराईले बताउनुभयो। प्राधिकरणका अनुसार यस वर्ष 22वटा जिल्ला पहिरोको उच्च जोखिममा छन्। बाढीको उच्च जोखिममा 23वटा जिल्ला छन्। इलाम, पाँचथर, धनकुटा, तेह्रथुम, ओखलढुङ्गा, सिन्धुपाल्चोक, ललितपुर, भक्तपुर, नुवाकोट, धादिङ, तनहुँ, स्याङ्जा, पाल्पा, गुल्मी, अर्घाखाँची, बागलुङ, प्युठान, रोल्पा, रुकुम पश्चिम, दैलेख, अछाम र बैतडी पहिरोको उच्च जोखिममा छन्। बाढीको उच्च जोखिममा झापा, मोरङ, सुनसरी, उदयपुर, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, चितवन, पूर्व नवलपरासी, पश्चिम नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, सुर्खेत, कैलाली र कञ्चनपुर जिल्ला छन्। विगतमा आउने बाढी पहिरो र मौसम पूर्वानुमानको आधारमा बाढी र पहिरो उच्च जोखिमयुक्त जिल्लाहरू वर्गीकरण गरिएको प्राधिकरणका प्रवक्ता भट्टराईले बताउनुभयो। यस वर्ष झापा, मोरङ र सुनसरीमा सबैभन्दा धेरै पानी पर्ने आकलन गरिएको छ। लुम्बिनी प्रदेशका अधिकांश जिल्लामा धेरै पानी पर्ने प्राधिकरणको आकलन छ। नवलपरासी, धादिङ, गोर्खा, तनहु, हुम्ला र दार्चुलामा अत्याधिक पानी पर्ने आकलन गरिएको छ। मध्य प्रदेशमा औसत वर्षा हुने आकलन गरिएको छ। गृहमन्त्री बालकृष्ण खाँड सहित 4 जना मन्त्री सम्मिलित कार्यकारी समितिले सम्बन्धित मन्त्रालय र निकायहरूलाई जिम्मेवार बनाएर विपद प्रतिक्रिया योजना सहित राहत र उद्धारको तयारी गरेको छ। मनसुनबाट आइपर्ने विपदका घटना उद्धारमा सुरक्षा संयन्त्र र राहतका लागि सम्बन्धित निकायलाई जिम्मेवार बनाइएको प्राधिकरणका प्रवक्ता भट्टराईले जानकारी दिनुभयो।
आत्महत्या गरेकी भनिएकी दिलमाया विश्वकर्माको हत्या भएको पुष्टि भएको छ।
जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार दिलमायाको हत्या श्रीमानको रूपमा सँगै बस्ने गरेका सिन्धुपाल्चोकका 38 वर्षीय खिलबहादुर श्रेष्ठले गरेका हुन्। उनले राति 2 बजे मृतकको कोठामा गई बिहान 4 बजे हत्या गरी भागेको बयान दिएका काठमाडौँका एसपी दिनेश मैनालीले जानकारी दिए। उनका अनुसार महाराजगञ्ज स्थित कतार भिसा सेन्टर नजिक सडक किनारमा पोको पारी फालेको अवस्थामा मृतकको सल समेत फेला पारी बरामद गरिएको छ। गत शनिबार ताकेश्वर 11 नेपाल टार स्थित कोठामा बसेकी सुर्खेत गुर्बाकोटकी दिलमाया मृत अवस्थामा फेला परेकी थिइन्। तत्कालै प्रहरी वृत्त बालाजुबाट अनुसन्धान अधिकृत र प्रहरी नायब उपरीक्षकको टोली साथै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट अनुसन्धान अधिकृत सहितको प्रहरी टोली घटनास्थलमा गई अनुसन्धानलाई तीव्र बनाएको थियो। अनुसन्धानका क्रममा मृतकको घाँटीमा डाम जस्तो देखिए पश्चात प्रहरी अधिकृतहरूद्वारा घटनालाई शंकास्पद रूपमा लिई सूक्ष्म तवरले थप अनुसन्धान गरिएको प्रहरीले जनाएको छ। थप अनुसन्धानको क्रममा विगत 7-8 महिना पहिलेदेखि सिन्धुपाल्चोक जिल्ला चौतारा साँगाचोक गढी नगरपालिका वडा नम्बर 1 घर भई हाल काठमाडौँ गोठाटार बस्ने सूर्य भन्ने खिलबहादुर श्रेष्ठ मृतकको कोठामा गई मृतकको श्रीमान भनी सँगै बस्ने गरेको खुल्न आएको थियो। खोज तलासकै क्रममा आइतबार दिउँसो करिब 2 बजेको समयमा खिलबहादुर श्रेष्ठलाई ताकेश्वर नगरपालिका 11 नेपाल टारबाट नियन्त्रणमा लिएको हो। मृतकका बुबाले खिलबहादुर माथि मुलुकी अपराध संहिता ऐन 2074 को परिच्छेद 12 को ज्यान सम्बन्धी कसुरमा किटानी जाहेरी दिएका छन्।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन momo, mutton momo, paneer momo, steam momo, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1 पुतली बजार, तमघास, गुल्मी। Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। गर्मी र झरीको यो समयमा हैजा, झाडा पखला लगायतका अरू सरुवा रोगको जोखिम भएकोले सावधानी अपनाउन डाक्टरहरूले आग्रह गरेका छन्।
काठमाडौँ लगायत देशभर हैजाका बिरामी बढ्दै गएकाले सचेत हुन उनीहरूको आग्रह छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चुमनलाल दासका अनुसार स्वास्थ्य सावधानीमा लापरवाही गरेकै कारण हैजा फैलिएको हो। अहिले हैजासँगै टाइफाइड, जन्डिस, कोरोना, डेङ्गु लगायत सरुवा रोगको पनि जोखिम हुने भएकाले स्वास्थ्य मापदण्ड पालनामा हेलचक्राइ नगर्न उहाँको आग्रह छ। पछिल्लो पटक भारतमा कोरोना संक्रमण बढेपछि नेपालमा पनि संक्रमण दर बढेको छ। यस्तै काठमाडौँमा हैजाका बिरामी बढेका छन्। पछिल्लो पटक पाटन र नैकापमा पनि हैजाका बिरामी भेटिएसँगै काठमाडौँ उपत्यकामा फरक फरक 9 ठाउँमा गरी 10 जना हैजाका बिरामी भेटिएका छन्। यसअघि बागबजार, दिल्ली बजार, थानकोट, बालाजु, बल्खु, कपन र सानेपामा हैजाका बिरामी भेटिएका थिए। हैजा खानपानका माध्यमबाट सर्ने भएकोले पानी उमालेर मात्रै पिउन, सकेसम्म घर बाहिर गएर नखान, सरसफाइमा ख्याल गर्न र घरमा कसैलाई हैजाको लक्षण देखिएमा परिवारका अरू सदस्य पनि सचेत भएर बिरामीलाई अस्पताल लगिहाल्न डाक्टरको सल्लाह छ।
महिला राष्ट्रिय क्रिकेटकी कप्तान रुबिना छेत्रीले खेलाडीलाई धेरैभन्दा धेरै अभ्यास खेलको खाँचो भएको बताउनु भएको छ।
एसिसी महिला टी20 च्याम्पियनसिपमा सहभागी भएर बिहान स्वदेश फर्किएपछि त्रिभुवन विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै उनले धेरैभन्दा धेरै प्रतियोगितामा अवसर पाए नेपाली महिला क्रिकेट टोली अगाडि बढ्ने बताइन्। उनले सकेसम्म सबै खेलाडी काठमाडौँमै बसेर अभ्यासलाई निरन्तरता दिने योजना बनाएको पनि बताइन्। यस्तै अस्मिना कर्माचार्यले पनि मलेसिया भ्रमण राम्रो अनुभव लिने अवसर भएको र आउँदो दिनमा अझै राम्रो गर्न अभ्यास खेललाई निरन्तरता दिनुपर्ने बताइन्। उनले राम्रो खेल्दा खेल्दै पनि एसिसी महिला टी20 च्याम्पियनसिपबाट बाहिरिनु परेकोमा दुःख लागेको बताइन्। मुख्य प्रशिक्षक जगत टमाटाले जित नजिक पुगेर पनि खेल गुमाउनु परेको गुनासो गर्नुभयो। एसिसी महिला टी20 च्याम्पियनसिपमा सहभागी हुन गएको नेपाली महिला क्रिकेट टोली बिहान स्वदेश फर्किएको हो। वर्षाका कारण खेल प्रभावित हुँदा नेपाल च्याम्पियनसिपको सेमिफाइनलबाट बाहिरिएको थियो। युएईसँगको पहिलो सेमिफाइनल खेल वर्षाको कारण रद्द हुँदा नेपाल बाहिरिएको हो। सेमिफाइनलबाट बाहिरिएपछि नेपाल एसिया कप क्रिकेटमा छनौट हुन सकेन।
यिनै समाचारसँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य शीर्षक पुनः एकपटक। रेसुङ्गा नगरपालिकाद्वारा 20 जना कृषक सम्मानित, नगरपालिका सधैँ कृषकको साथमा रहेको उल्लेख। रेसुङ्गा 8 खाने गाउँमा स्वास्थ्य सेवा केन्द्रको स्थापना, नागरिकको स्वास्थ्यलाई प्राथमिकतामा राखेको नगर प्रमुख पन्थीको भनाई। यस वर्ष बाढी पहिरोबाट 20 लाख मानिस प्रभावित हुने, 5 लाखलाई उद्धार गर्नुपर्ने प्रक्षेपण। र नेपालको एसिया कप क्रिकेट खेल्ने सपना अधुरै, धेरैभन्दा धेरै अभ्यासको खाँचो रहेको कप्तान रुबिनाको भनाई। अहिलेलाई बिन्युज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला BTV HD। हवस् त नमस्ते।